सम्पूर्ण नमस्कार। आज म मीना शाही अतीतको कविता सङ्ग्रह अतीतका सुस्केराहरूबाट एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ कर्तव्य छोराको। आँसु झार्दै आमाले पस्केको भात खाएपछि रातो अक्षताको टीका निधारमा लगाएर देउरालीमा ध्वजा चढाउँदै म बाटो लागेको थिएँ मुगलान बस्न। परेलीका डिलबाट झर्नै आँटेको आँसुलाई पुछेर फर्केर हेर्दा त फरफराइरहेको थियो मैले देउरालीमा चढाएको ध्वजा। हेरिरहेकी थिइन् आमा मलाई नै, लाग्यो फर्केर जाउँ आमाको पास। अभावले लखेटेको मलाई कसैले भेटाउला कि भनेर कसिलो गरी कसेर मन झन् दौडिएँ। पाइलै पछि चुहाउँदै पसिना घरिघरि दुखाएर रुवाउँदै मन प्रत्येक घुम्तीहरूमा हिँड्दा हिँड्दै बाटो देउरालीसँग ओझेल परिन् मेरी आँखाबाट मेरी आमा पनि खिचेर तस्बिर। म मुगलान छिरेको हप्ता महिना वर्षौँ बितिसकेछ। मुगलान आएँ, पैसा कमाएँ, यसपालि त घर जाउँ भनी सँगालेको रहरलाई कुल्चिदिँदा कसैको बुटले आँखाबाट झर्छ बर्र आँसु। उति बेला फाटेको थियो, अब त लाउनै नहुने भइसक्यो होला आमाको फरिया र चोलो। कसैले फालेका चड्यौरी लगाइनौ कि मलाई नै पर्खेर सिउँदैछिन् कि त्यही फरिया चोलो अझै पनि। आमालाई हँसाउने सपना देखेर मुगलान पसेँ म, रुवाएर आमालाई अझै मुगलानमै छु। उनकै लागि किनेको फरिया चोलो मक्किएर फाट्न थाल्यो यहाँ। नाङ्गिन थालिसकिन् उहाँ मेरी आमा। पुस माघको स्याँटले हानेर काप्न थाल्दो हो आमाको मुटु। यहाँ उनलाई किनिदिएको छु म जत्रो। ईश्वर, यदि छौ भने तिमी कतै बिन्ती मेरो सुनेर बनाइदेऊ मलाई वायुपङ्खी, उडेर गई भेट्न सकु मेरी आमालाई, लगिदेऊ उडाएर देख्न सकु सधैँभरि सबैभन्दा उनलाई खुसी। कर्तव्यदेखि टाढा राखेर मलाई हे भगवान अन्याय नगर ममाथि। छोरा हुँ पुछेर आँसु राख्न सकु सधैँभरि उनलाई खुसी, रमेर जम्न पाऊँ मेरी आमाकै खुसी। धन्यवाद।